चर्चित क्रिकेटर सन्दीप लामिछाने अहिले राष्ट्रिय टिमबाट बाहिर छन्। बलात्कारको आरोप लागेपछि उनी राष्ट्रिय टिमबाट अलग भएका हुन्। उनलाई लागेको आरोपको उनले सुरुवातदेखि नै खण्डन गरिरहेका छन् र पछिल्लो समय काठमाडौँ जिल्ला अदालतले दोषी ठहर गरी 8 वर्ष जेल सजाय तोकेपछि उनी पुनरावेदन अदालत गएका छन्। पुनरावेदन अदालतमा यो मुद्दा अझै विचाराधीन रहेको छ। 6 दिन अघि उनले एउटा स्ट्याटस लेखेका थिए। त्यसमा अहिलेको परिस्थिति सिर्जना गर्ने र उनलाई यहाँसम्म पुर्याउनेहरू को को छन् र कहाँ छन् सबको एक एक गरी म नाम खुलाउने छु र बताउने छु समय आएपछि भन्ने खालको स्ट्याटस लेखेका थिए। हिजो फेरि आफू निर्दोष रहेको सहित लामो स्ट्याटस लेखेका छन्। उनले हिजो लेखेको स्ट्याटस यस्तो छ। धेरै समय मौनतामा बसिरहेँ, आफूलाई अन्धकारमा राखिरहेँ अनि प्रतीक्षामा पल पल बाँचिरहेँ। मलाई थाहा छ कि जिल्ला अदालतले गरेको फैसलामा गम्भीर त्रुटि छ, तर पनि धेरै चुप लागेर बसेँ। कानुन व्यवसायीले भन्नुहुन्छ, तिमीलाई नगरेको अपराधको दोषी बनाइएको छ। न तथ्यले, न प्रमाणले, न अनुसन्धानको कुनै सारभूत निचोडले पुष्टि गर्छ। तर मैले कति सहनु? म न्याय माग्दा माग्दा शिथिल भइसकेँ। सामाजिक संस्था र सामाजिक सञ्जालमा अनि झुटका न्यायका लागि लड्ने एक थरी गजबका आमा दिदीहरू रहेछन् अनि केही प्रभाव पार्ने पत्रपत्रिका। ती तथाकथित र भनाउँदा सामाजिक अभियन्ताहरूलाई मेरो खुल्ला चुनौती हो। उहाँहरूलाई मेरो र गौशाला 26 बीच जुनसुकै सम्बन्ध चाहे जबरजस्ती वा अनुचित प्रभावबाट भएको तथ्य र प्रमाणले अझै साबित गर्नुहोस्। यदि म दोषी देखिन्छु भने मलाई फाँसीमा चढाइयोस्, मलाई 8 वर्षले पुग्दैन। तपाईँहरूको पूर्वाग्रही दबाव र योजना मैले मात्र होइन, दुनियाँले बुझेको छ। म कानुनले होइन, अनुमान र एकतर्फी भनाइले दोषी भएको छु। त्यो अनुमान मेरो लागि मात्र होइन, भोलि तपाईँहरूको लागि अनि सारा संसारको लागि गम्भीर दुर्घटना हुनेछ। लेखिराख्नु, भगवानले हेरिरहेका छन् व्यक्तिभन्दा माथि। ती तथाकथित महिला सामाजिक अभियन्ता भन्नेहरू यति स्वार्थी र अपराधी रहेछन् कि जो वास्तविक पीडितहरू हुन् तिनका लागि न बोलेको देख्छु, न लेखेको, न लडेको। धिक्कार छ ती तथाकथित अभियन्ताहरू जसले एउटा खोल ओढेर अर्को व्यवसाय गर्दछन्। मैले यति लेखिरहँदा अब केहीले मलाई पीडितको नाटकीय रूप फाल्यो भनेर लेख्छन्, तर झुटा आरोप जब लाग्छ नि अनि बल्ल सद्बुद्धि आउला। म सानैदेखि धर्ममा विश्वास गर्ने व्यक्ति हुँ। जो जो यो बनावटी अभियोगको अभियानमा खटिरहनु भएको छ, कानुनले नहोला धर्मको अग्नि परीक्षामा तपाईँहरूले आफ्नो कर्मको फल भोग्नुहुनेछ। यो किन भन्दैछु भने म यो घटनाको निर्दोष पात्र हुँ र मलाई यो घटना कसले कसरी घटाउन लगाएको राम्रै थाहा छ। त्यसमा तपाईँहरूको पनि सहभागिता छ। धेरै खोल्न बाँकी छ। फेरि भन्छु, यो घटना घटेको होइन, घटाइएको हो। वास्तविक अनुहार आफै निस्केला, म चाहिँ विश्वस्त छु। अन्तमा म निर्दोष छु र मेरो निर्दोषितामा विश्वास र सहानुभूति राख्नेहरूसँग म जीवनभर ऋणी रहनेछु। फेरि पनि मेरो यो खुल्ला चुनौती हो ती तथाकथित अभियन्ताहरूलाई, सक्नुहुन्छ भने प्रमाणित गर्नुहोस् मेरो र गौशाला 26 बीच जुनसुकै सम्बन्ध चाहे जबरजस्ती वा अनुचित प्रभावबाट सम्बन्ध भएको होस्। यदि म दोषी देखिन्छु भने मलाई फाँसी होस्। मेरो लागि 8 वर्षले पुग्दैन, फाँसी नै सही हुनेछ। म त फसेँ, बोलेकै भरमा अब अरू कोही नफसोस्, बिन्ती छ। सन्दीप लामिछाने। सन्दीप लामिछानेले यो स्ट्याटस 16 घन्टा अगाडि आफ्नो फेसबुक पेजमा लेखेका थिए। उनको यो स्ट्याटस अहिले जताततै देखिएको छ। 16 घन्टा अगाडि पोस्ट गरिएको यो स्ट्याटसमा 89,000ले लाइक गरेका छन् भने 19,200ले कमेन्ट गरेका छन् र 6,300ले सेयर पनि गरेका छन्।